साथीहरू, ड्रिम एजुकेसन नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको जनगणनाको सुरुवात कहिलेबाट गरिएको हो? प्रश्न फेरि एकचोटि, नेपालमा जनगणनाको सुरुवात कहिलेबाट अथवा कहिले गरिएको हो, सुरुवात है, सुरुमा कहिले गरिएको भन्ने प्रश्न रहेको छ, जुनमा विभिन्न अप्सनहरू रहेका छन्। र अप्सन एमा चाहिँ विक्रम सम्वत 1968 भन्ने रहेको छ र अप्सन बीमा चाहिँ विक्रम सम्वत 1978 भन्ने रहेको छ भने विक्रम सम्वत सी चाहिँ 1988 रहेको छ र अप्सन डीमा चाहिँ विक्रम सम्वत 1998 भन्ने रहेको छ। र नेपालमा जनगणनाको सुरुवात चाहिँ विक्रम सम्वत 1968बाट गरिएको थियो, त्यही भएर अप्सन ए चाहिँ हाम्रो करेक्ट भएको छ। र अर्को प्रश्न, नेपालमा सर्वप्रथम कहिले कम्प्युटरको प्रयोग गरिएको थियो? प्रश्न फेरि एकचोटि, नेपालमा सर्वप्रथम कहिले कम्प्युटरको प्रयोग गरिएको थियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2015, अप्सन बीमा विक्रम सम्वत 2016, अप्सन सीमा विक्रम सम्वत 2017 र अप्सन डीमा विक्रम सम्वत 2028 रहेको छ। र नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग चाहिँ विक्रम सम्वत 2028मा गरिएको थियो, त्यही भएर अप्सन डी चाहिँ हाम्रो करेक्ट रहेको छ। 2028मा चाहिँ कम्प्युटरको प्रयोग सुरुमा गरिएको थियो। यसरी अर्को प्रश्नमा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार मातृभाषाको सङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 92, अप्सन बीमा रहेको छ 125, अप्सन सीमा रहेको छ 123 र अप्सन डीमा रहेको छ 126 रहेको छ। र राष्ट्रिय जनगणना 2078 अनुसार मातृभाषाको सङ्ख्या चाहिँ 125 रहेको छ, त्यही भएर हाम्रो अप्सन बी चाहिँ करेक्ट रहेको छ भने 125 चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। अर्को प्रश्न, हालसम्म गरिएको जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो भन्ने प्रश्न रहेको छ। हालसम्म गरिएको जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो भन्ने प्रश्नमा चाहिँ उत्तरहरूमा चाहिँ अप्सन एमा चाहिँ विक्रम सम्वत 2018 को रहेको छ र अप्सन बीमा विक्रम सम्वत 2028 को रहेको छ भने अप्सन सीमा चाहिँ विक्रम सम्वत 2038 को रहेको छ र अप्सन डीमा चाहिँ विक्रम सम्वत 2048मा रहेको छ। र हालसम्म जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना चाहिँ विक्रम सम्वत 2038 रहेको छ र 2038 को जनगणना चाहिँ सबैभन्दा धेरै रहेको थियो, त्यही भएर चाहिँ सो अप्सन सी चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ। र अर्को प्रश्नमा चाहिँ तल दिएका मध्ये कुन दिगो विकासको सिद्धान्त होइन? तल दिएका मध्ये कुन दिगो विकासको सिद्धान्त होइन भन्ने प्रश्नमा चाहिँ अप्सन एमा चाहिँ जैविक विविधताको संरक्षण रहेको छ, बीमा जनसहभागिताको वृद्धि रहेको छ र ग्रामीण विकास रहेको छ र अप्सन डीमा जनसङ्ख्या नियन्त्रण रहेको छ। र निम्न दिएको मध्ये चाहिँ दिगो विकासको सिद्धान्त चाहिँ जनसहभागिताको वृद्धि होइन, जैविक विविधताको संरक्षण पनि दिगो विकासको सिद्धान्त रहेको छ, ग्रामीण विकास र जनसङ्ख्या नियन्त्रण रहेको छ भने जनसहभागिताको वृद्धि चाहिँ रहेको छैन। त्यही भएर अप्सन बी चाहिँ हाम्रो विकासको सिद्धान्त होइन र अप्सन बी चाहिँ हाम्रो करेक्ट रहेको छ। यसरी अर्को प्रश्नमा चाहिँ दिगो विकासका लक्ष्यमध्ये 13औं लक्ष्य कुन हो? दिगो विकासका लक्ष्यहरूमध्ये 13औं लक्ष्य कुन हो रहेको छ। अप्सन एमा चाहिँ क्लाइमेटिक एक्सन रहेको छ, अप्सन बीमा लाइफ बिलो वाटर रहेको छ भने अप्सन सीमा चाहिँ लाइफ अन ल्यान्ड रहेको छ र अप्सन डीमा चाहिँ peace, justice and strong institution भन्ने रहेको छ। र दिगो विकासका लक्ष्यमध्येको 13औं लक्ष्य चाहिँ क्लाइमेटिक एक्सन रहेको छ। सो सस्टेनेबल डेभलपमेन्टको 13औं डेस्टिनेसन चाहिँ क्लाइमेटिक एक्सन रहेको छ, त्यही भएर हाम्रो अप्सन ए चाहिँ करेक्ट भएको छ। यसरी अर्को प्रश्नमा चाहिँ एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? प्रश्न निकै महत्त्वपूर्ण रहेको छ। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? जुनमा चाहिँ अप्सन एमा रहेको छ अमेरिका, अप्सन बीमा रहेको छ चीन र अप्सन सीमा रहेको छ जापान र अप्सन डीमा रहेको छ ब्राजिल। र एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला र म यसको उत्तर चाहिँ कमेन्टमा नै पिन गरेर राखिदिनेछु, त्यतैबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। र अर्को प्रश्नमा चाहिँ साइटिस सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको थियो? साइटिसको अन्तर्राष्ट्रिय सन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको थियो? र यसमा चाहिँ अप्सनहरू रहेका छन् सन् 1973 रहेको छ अप्सन एमा र अप्सन बीमा चाहिँ सन् 1975 रहेको छ र अप्सन सीमा चाहिँ सन् 1976 रहेको छ भने अप्सन डीमा चाहिँ सन् 1977 रहेको छ। र दिएको मध्ये चाहिँ साइटिसको अन्तर्राष्ट्रिय सन्धिमा नेपालले हस्ताक्षर चाहिँ सन् 1975मा गरेको थियो। त्यही भएर यसको चाहिँ अप्सन बी चाहिँ करेक्ट भएको छ। अप्सन बी चाहिँ करेक्ट रहेको छ। अर्को प्रश्नमा चाहिँ वातावरण सन्धि दिवसहरूमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। वातावरण सम्बन्धी दिवसहरूमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् भन्ने प्रश्नमा चाहिँ अप्सन एमा रहेको छ विश्व पानी दिवस रहेको छ मार्च 22मा र अप्सन बीमा चाहिँ ओजन तह संरक्षण दिवस सेप्टेम्बर 22 रहेको छ र अप्सन सीमा चाहिँ विश्व जैविक विविधता दिवस मे 22 रहेको छ र विश्व गैँडा दिवस सेप्टेम्बर 22 रहेको छ। अर्को प्रश्नमा चाहिँ र नमिल्नेमा जोडा पत्ता लगाउनुहोस् भन्ने रहेको छ, जुनमा चाहिँ यो चाहिँ वातावरण सम्बन्धी दिवसहरू रहेका छन्, जसमा अप्सन ए विश्व पानी दिवस पनि वातावरण सम्बन्ध रहेको छ, बी ओजन तह संरक्षण पनि रहेको छ र विश्व जैविक विविधता दिवस पनि यो सम्बन्धित नै रहेको छ। त्यही भएर अप्सन डीमा चाहिँ विश्व गैँडा दिवस रहेको छ सेप्टेम्बर 22मा, जुन चाहिँ हाम्रो समूहमा नमिल्ने रहेको छ। त्यही भएर अप्सन डी चाहिँ हाम्रो गलत रहेको छ, दिएको मध्ये अलिक फरक रहेको छ। अर्को प्रश्नमा चाहिँ सर्पले जस्तै काँचुली फेर्ने जनावर कुन हो भन्ने प्रश्न रहेको छ। सर्पले जस्तै काँचुली फेर्ने जनावर कुन हो भन्नेमा चाहिँ अप्सन एमा चाहिँ डल्फिन रहेको छ, अप्सन बीमा चाहिँ कछुवा रहेको छ र अप्सन सीमा सार्क रहेको छ र अप्सन डीमा चाहिँ अक्टोपस रहेको छ भने सर्पले जस्तै काँचुली फेर्ने जनावर चाहिँ डल्फिन रहेको छ। डल्फिनले सर्पले जस्तै काँचुली फेर्ने गर्दछ र कछुवा सबैभन्दा धेरै बाँच्ने स्थल जीव र अथवा जीव रहेको छ। त्यही भएर अप्सन बीको चाहिँ कछुवाको रहेको छ। अक्टोपसको पनि आफ्नै विशेषताहरू रहेको छ, चारवटा मुटु हुने। र अर्को प्रश्नमा चाहिँ अब चाहिँ अर्को प्रश्नतिर लागौँ। राष्ट्रिय विकास तथा वातावरण सम्बन्धी ब्रुन्टल्यान्ड आयोगले कहिले आफ्नो विकास तथा वातावरण सम्बन्धी प्रतिवेदन पेश गर्यो रहेको छ, जसमा चाहिँ अप्सन एमा सन् 1987मा रहेको छ र सन् 1900 अप्सन बीमा चाहिँ सन् 1936मा रहेको छ अप्सन बीमा चाहिँ र अप्सन सीमा चाहिँ सन् 1990 रहेको छ भने अप्सन डीमा चाहिँ सन् 1998 रहेको छ। र ब्रुन्टल्यान्डले चाहिँ सन् 1987मा चाहिँ राष्ट्रसङ्घीय विकास तथा वातावरण सम्बन्धी ब्रुन्टल्यान्ड आयोगले सो हस्ताक्षर गरेको सन्धि चाहिँ पेश गरेको थियो। अर्को प्रश्न चाहिँ भावी पुस्ताका आवश्यकताहरूसँग सम्झौता नगरी वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नुलाई के भनिन्छ रहेको छ। भावी पुस्ताका आवश्यकताहरूसँग सम्झौता नगरी वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नुलाई चाहिँ के भनिन्छ भन्ने प्रश्नमा चाहिँ अप्सन एमा चाहिँ योजनाबद्ध विकास रहेको छ, अप्सन बीमा योजनाविहीन विकास रहेको छ भने अप्सन सीमा दिगो विकास रहेको छ र अप्सन डीमा चाहिँ दिगो विनाश रहेको छ। यसको सही उत्तर चाहिँ दिगो विकास रहेको छ, जुन चाहिँ अप्सन सीमा रहेको छ। यसरी अर्को प्रश्नमा चाहिँ मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो रहेको छ। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो भन्ने प्रश्नमा चाहिँ उत्तरहरू अप्सन एमा चाहिँ युनेस्को रहेको छ र अप्सन बीमा विश्व बैङ्क रहेको छ र अप्सन सीमा चाहिँ CITIS रहेको छ भने अप्सन डीमा ICIMOD रहेको छ, जसमा चाहिँ अप्सन ए रहेको छ मानव तथा जीवन समूह नामक कार्यक्रम चलाउने संस्था चाहिँ युनेस्को रहेको छ। त्यो गर्दा हाम्रो अप्सन ए चाहिँ करेक्ट रहेको छ। यसरी अर्को प्रश्नमा चाहिँ ब्राजिलको रियो the जेनेरियामा भएको पृथ्वी शिखर सम्मेलनमा कति राष्ट्रका प्रतिनिधिहरूको सहभागिता थियो भन्ने प्रश्न रहेको छ। ब्राजिलको रियो the जेनेरियामा भएको पृथ्वी शिखर सम्मेलनमा कति राष्ट्रको प्रतिनिधिहरूको सहभागिता थियो भन्ने उक्त प्रश्नमा चाहिँ अप्सन एमा 105 राष्ट्रको रहेको छ, अप्सन बीमा 150 राष्ट्रको रहेको छ र अप्सन सीमा चाहिँ 178 राष्ट्रको रहेको छ भने अप्सन डीमा चाहिँ 210 राष्ट्रको भन्ने रहेको छ। र ब्राजिलको रियो the जेनेरियामा भएको पृथ्वी शिखर सम्मेलनमा जम्मा 178 राष्ट्रहरूको सहभागिता रहेको थियो। त्यो भएर चाहिँ अप्सन सी हाम्रो करेक्ट रहेको छ। अब अर्को प्रश्नमा चाहिँ क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको छ?
क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको छ भन्ने प्रश्न रहेको छ, जसमा उत्तरमा अप्सन एमा चाहिँ सन् 1910 मे 21 रहेको छ, अनि अप्सन बीमा चाहिँ सन् 1992 जुलाई 18 रहेको छ र अप्सन सीमा चाहिँ सन् 2005 फेब्रुअरी 16 रहेको छ र अप्सन डीमा चाहिँ सन् 2010 मार्च 4 रहेको छ। र दिएको अप्सनहरूमध्ये चाहिँ अप्सन सी चाहिँ करेक्ट रहेको छ। विश्वभरको प्रोटोकल जस्तै क्योटो प्रोटोकल चाहिँ सन् 2005 फेब्रुअरी 16बाट विश्वभर कार्यान्वयनमा आएको थियो। अर्को प्रश्नमा चाहिँ हरितगृह प्रभाव पार्ने मुख्य ग्यास कुन हो? हरितगृहमा प्रभाव पार्ने मुख्य ग्यास कुन हो भन्ने जुन प्रश्न रहेको छ र अप्सनमा चाहिँ कार्बन डाइअक्साइड रहेको छ एउटा, र अर्को चाहिँ अप्सन बीमा क्लोरोफ्लोरोकार्बन रहेको छ, अर्कोमा चाहिँ सीमा मिथेन रहेको छ भने अप्सन डीमा चाहिँ पानीको बाफ रहेको छ। र हरितगृहमा प्रभाव पार्ने ग्यास कुन हो भन्दाखेरि चाहिँ क्लोरोफ्लोरोकार्बन रहेको छ र हरितगृहमा प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने चाहिँ यो चाहिँ मिथेन रहेको छ। त्यही भएर यो केसमा चाहिँ हरितगृह प्रभाव पार्ने मुख्य ग्यासको केसमा चाहिँ क्लोरोफ्लोरोकार्बन रहेको छ, त्यही भएर अप्सन बी करेक्ट छ यसमा चाहिँ। तर यदि हरितगृह प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भन्यो भने त्यतिखेर चाहिँ हाम्रो मिथेन हुन्छ। सो अप्सन त्यतिखेर सी करेक्ट हुन जान्छ।